उठाउँदै उहाँले हरेक स्थानीयले पुलको रेखदेख गर्नुपर्ने बताउनुभयो। त्यस अर्थमा उहाँले हामी सबै आजका दिनदेखि पुल हेरालु बनेको बताउनुभयो।
We said next to every bridge in this country, we want to put a big signboard with the names of the user committee and those people who are wearing this hat and who are responsible that the bridge should be well maintained. Because we can celebrate 5,000 bridges, but if only one bridge breaks, then it will be a shame on all of us. So today you are all wearing this hat, huh, as bridge wardens. That means you are responsible. And let's put a big board next to that bridge, not to celebrate what somebody did, but to remind people that there is a responsibility to maintain this bridge.
कार्यक्रममा स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारका महानिर्देशक भूपेन्द्र बहादुर बस्नेतले जनताले आँट गरे यस्ता धेरै संरचना निर्माण गर्न सकिने बताउनुभयो।
तपाईहरुले आज मेहनत गरेर, आफूले मेहनत गरेर एउटा पुल बनाउनु भयो र यो पुल वास्तवमा तपाईहरुले बनाइदिनु भयो अनि हामीले आएर यहाँ दुई चारवटा कुरा गर्न सक्यौँ, बोल्ने मौका पायौँ। यो तपाईहरुको मेहनत हो। त्यस मानेमा यहाँहरूलाई बधाई छ। र यसबाट एउटा अर्को पनि कुरा हामीले तपाईहरुबाट सिक्यौँ, आफैले आँट्यो भने कुनै पनि चिज हुन्छ भन्ने कुरा तपाईहरुले बनाएर यहाँ देखाउनु भयो। कहिलेकाहीँ हामी के भन्छौँ भने कुनै कुरा हामी गर्न सक्दैनौँ, हामीलाई चाहिँ आर्थिक अभाव छ, हामीसँग यो छैन त्यो छैन भन्छौँ, तर त्यो होइन भन्ने कुरा यहाँहरूले प्रुभ गरेर देखाउनु भयो। बाहिरबाट आएको सहयोग भनेको एउटा सानो सहयोग हो, तर 24 घन्टा पुरा हप्ता महिना वर्ष बसेर तपाईँहरूले जुन मेहनत गर्नुभयो, जुन काम गर्नुभयो, जुन एकता देखाएर यो पुल बनाउनु भयो, त्यो उदाहरण हो।
झोलुङ्गे पुल निर्माणलाई सरकारले प्राथमिकता दिएको बताउँदै उहाँले अब बाँकी पुल समेत छिट्टै निर्माण गर्नुपर्ने बताउनुभयो।
अरू हामीलाई 5000 अरू 6000 पुलहरूको आवश्यकता परिरहेको छ र त्यो 5000 पुल हामीले यो बनाउनलाई हामीलाई 30-40 वर्ष लाग्यो। हामीलाई अहिलेसम्मका पुलहरू बनाएर हामी 5000 पुल भनेर भन्दाखेरि हामीलाई 30-40 वर्ष लाग्यो। तर अब हामीले अहिलेको हाम्रो आवश्यकता अनुसार अब हामीले 40-50 हजार वर्ष लगाएर पुल बनाएर हुँदैन। हामीले अरू 5 वर्ष 6 वर्षमा ती पुलहरू निर्माण गरिसक्नुपर्छ, नत्र भने हाम्रो त्यो सुविधा भोलि आवश्यक परेको बेलामा त्यो सुविधा भएन भने त्यो सुविधा सुविधा हुँदैन, त्यसले कुनै महत्त्व राख्दैन।
अर्थ मन्त्रालयका उपसचिव लालबहादुर खत्रीले यो पुल निर्माणबाट जनताले पनि केही गरेर देखाउनु पर्छ भन्ने सन्देश गएको बताउनुभयो।
सरकार मात्रै होइन, जनताले पनि केही गर्नुपर्छ भन्ने किसिमको म्यासेज यो पुलले दिएको छ। यसबाट पक्कै पनि यो देशका यो क्षेत्रका यो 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 यसबाट चाहिँ प्रत्यक्ष लाभान्वित हुने 417 हाउस होल्ड मात्र होइन, अरूहरूलाई पनि यसले चाहिँ सहयोग पुर्याउनेछ। र यसको नमुना, यो त 5000औं नम्बरको पुल हो, यसको यस्तै खालको नमुना हामी अन्यत्र पनि यसरी चाहिँ लैजान सकौँ।
यो झोलुङ्गे पुल निर्माणबाट खोटाङ र ओखलढुङ्गा बीचको भावनात्मक सम्बन्ध समेत वृद्धि हुने विश्वास दुवै जिल्लाका स्थानीय विकास अधिकारीहरूले व्यक्त गर्नुभयो।
यो पुलले चाहिँ हाम्रो दुईटा ओखलढुङ्गा र खोटाङको जुन सम्बन्ध छ त्यो सम्बन्धमा अझ बढी सुधार ल्याउँछ, अलि अझ बढी प्रगाढ बनाउँछ भन्ने मैले विश्वास लिएको छु। यो पुल नहुँदाखेरिको जुन विकटता थियो, हामीलाई यो पुल तर्नलाई जति गाह्रो साँघुरो समस्याहरू थियो, त्यो समस्यालाई चाहिँ यसले चाहिँ निराकरण गर्छ र अझ बढी विकास निर्माणको काममा यसले चाहिँ अलि सहयोग पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु।
पुलले हामीलाई सहकार्यबाट पनि हामीहरू कुनै पनि कामहरू सहकार्यबाट सम्पन्न गर्न सक्छौँ भनेर उदाहरणको रूपमा यो पुलले उदाहरण दिएको छ। यसै कारणले पनि हामीले यो पुलको अधिकतम सदुपयोग गरेर हाम्रो आर्थिक, सामाजिक र भौतिक रूपमा उन्नति गर्न सकौँ।
स्थानीय जनताहरू काम गरेर देखाउन पाएकोमा गर्व गर्छन्।
आशा मात्रै होइन, हामीले पनि केही गरी खानुपर्छ भन्ने कुराहरू र गर्दा हुँदो रहेछ भन्ने कुराहरू हामीले नै पुल बनाएर देखायौँ भनेदेखि हामीले नै गर्दाखेरि हुने कुराहरू धेरै छ यो जिल्लाहरू, यो ठाउँमा।
यो कुरामा गर्व गरिरहेका छौँ। एउटा झोलुङ्गे पुल बन्दाखेरि हामीले कता हो कता धेरै ठुलो उपहार पाए जस्तो अनुभूति आज हामीलाई यहाँ भइरहेको छ।
यो झोलुङ्गे पुल निर्माण भएपछि स्थानीयलाई हाट बजार जान, उत्पादित वस्तुलाई बजारसम्म पुर्याउन र खोला पारिपट्टिको माध्यमिक विद्यालय र स्वास्थ्य चौकी जान निकै ठुलो राहत मिलेको छ।
हामीलाई यो पुल बन्दा सर कति फाइदा भयो यो गाउँका मान्छेलाई पनि धेरै घुम्नु पर्थ्यो। घुमेर यहाँ पारी वरपर नाता हुने मान्छेले नातासँग सम्बन्ध गर्न जान, भेट्न, अस्पताल जान, हेल्थ पोस्टमा जानुपर्छ नि बिरामीहरू लिएर, त्यो जानलाई, हाट बजार आलुको बिउ केही हाट बजार जानु पऱ्यो भने यहाँका मान्छेले लगेर उहाँ बेच्नलाई र उहाँको चिज नयाँ सामान आफूलाई चाहिएको सामान ल्याउनलाई यो चाहिँ बडा आवश्यक पऱ्यो सर। यतिले साह्रै खुसी लागेर यहाँका मान्छे चाहिँ हाट बजार गरेका छन्।
पहिला दिउँसभरको बाटो हिँडेर जानुपर्ने स्थानीयलाई यसले निकै ठुलो सहजता प्रदान गरिदिएको छ।
यहाँ पहिला पुल नहुँदाखेरि रम्बुवा घुमेर सिलौरी घुमेर जानु पर्दथ्यो। सिलौरीमा 2055 सालको बाढीले पुल लगेपछि यहाँका मानिसलाई ज्यादै कठिनाइ थियो। अहिले त यो पुल भएपछि ज्यादै नि के भने यहाँका मानिसलाई सबै बजारहरू जान वारिपारी गर्नलाई अति सुविधा भइराखेको छ।
पुल नबनिँदा हामीलाई घुमेर हिँड्नु पर्थ्यो। करिबन बिहानभरिमा हिँड्दाखेरि 2-3 घन्टामा पुगिन्थ्यो भने, हिँडेर जानु पर्थ्यो भने अहिले आधा घन्टा 1 घन्टाको बाटो हामी सहज हामीलाई भएको छ।
खोटाङ जिल्लामा आर्थिक वर्ष 68-69 सम्ममा 67 झोलुङ्गे पुलको निर्माण र 12वटा झोलुङ्गे पुलहरूको बृहत मर्मत सम्भार पुरा भएको छ। हाल खोटाङमा 2वटा झोलुङ्गे पुल निर्माणाधीन छन्। यस आर्थिक वर्षभित्र थप 13वटा नयाँ झोलुङ्गे पुलहरूको निर्माण र 4वटा बृहत मर्मत सम्भार गर्ने जनाइएको छ। खोटाङ जिल्लामा 4वटा झोलुङ्गे पुल यस वर्ष बृहत मर्मत सम्भारको सूचीमा परेका छन्। मर्मतमा परेका यी झोलुङ्गे पुलहरूमा गोपाटार, राईघाट, बुवाजोर घाट र तावाखोला पुल रहेका छन्। झोलुङ्गे पुलहरूको सङ्ख्या यति बेला 5000 भन्दा बढी नागिसकेको अवस्थामा पुराना झोलुङ्गे पुलहरू भने जीर्ण बन्दै गएका छन्। तर पछिल्ला दिनहरूमा यी झोलुङ्गे पुलहरूको मर्मत सम्भारका लागि प्रयासहरू भने पक्कै थालनी भएका छन्। नयाँ पुल निर्माणलाई सरकारले प्रमुख प्राथमिकतामा राखेको भए पनि पुराना झोलुङ्गे पुलको मर्मत सम्भारलाई ध्यान दिन सकिरहेको छैन। मर्मत सम्भारको अभावमा थुप्रै झोलुङ्गे पुलहरू जीर्ण बन्दै गइरहेका छन्। एकाध पुलहरू चुडिएर धनजनको क्षति समेत भएको अवस्था छ। समयमै मर्मत सम्भार गर्न नसक्दा दुर्घटना बढिरहेको छ। कतिपय झोलुङ्गे पुलको रङ खुइलिएर यसरी खियाले खाएको छ। त्यस्तै झोलुङ्गे पुल वरपर बस्ने छिमेकीले फोहोर फ्याँक्ने र दिसापिसाब गरिदिनाले कतिपय लट्ठामा समेत समस्या आएको देखिन्छ।
पुल बस्ने बित्तिकै के देखिँदो रहेछ भने चाहिँ गाउँघरमा पुलको चाहिँ दायाँ बायाँ चाहिँ एउटा एउटा होटेल, किनभने मान्छेले पुल तरेपछि त्यहाँ चाहिँ बाटो हिँड्ने मान्छे चाहिँ बस्छ भनेपछि एउटा चाहिँ खोल्ने, अनि त्यो गरेपछि त्यसका फोहोरहरू जति किचडाहरू जति फाल्ने ठाउँ कहाँ त सजिलो भन्दा त्यही पुलको छेउमा पेदमा, अनि त्यसले ल्याउने त्यहाँ केमिकल्सहरू पनि हुन्छ त्यहाँ थुप्रै, त्यसले ल्याउने। अनि जस्तो चाहिँ त्यहाँ पिसाब फेर्ने होइन, बाख्रा बान्ने होइन, कुकुर त्यहाँ बस्ने भन्दाखेरि ती जनावरहरूको चाहिँ फोहोरले र मान्छेबाटै चाहिँ आउने उत्पन्न फोहोरले पनि त्यहाँको चाहिँ सरसफाइ नभएर चाहिँ ख्याल लागेर चाहिँ जीर्ण अवस्थामा जाने एउटा देखिया छ। त्यसमा त्यसलाई पनि हामीले चाहिँ अरूको चाहिँ तदारुकता जानुपर्छ।
यसको ज्वलन्त उदाहरण चितवन र गोर्खालाई जोड्ने फिस्लिङ पुलको लट्ठा चुडिँदा गत वर्ष 3 जनाले ज्यान गुमाउनु पर्यो। त्यसैले स्थानीय जनताले पनि झोलुङ्गे पुल संरक्षणमा बढी चासो देखाउनु पर्ने अवस्था आएको छ। पहिले मानिस आवतजावतका लागि निर्मित यस्ता पुलहरूमा अहिले मोटरसाइकल ओहोर दोहोर गरिरहेका छन्। यसरी बढी मोटरसाइकलको आवतजावतले पुलको टिकाउपनलाई घटाइरहेको छ। विकास क्रमसँगै आवश्यकताहरू बढ्दै जाँदा मोटरसाइकलका लागि पनि उपयुक्त हुने खालका झोलुङ्गे पुल निर्माण गर्नुपर्ने आवश्यकता खड्किन थालेको छ। यसका लागि स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारले कस्तो पहल गरिरहेको छ त? महानिर्देशक भूपेन्द्र बहादुर बस्नेत।
झोलिङ्गे पुलको डिजाइनमा पनि परिवर्तन गर्नुपर्ने चाहिँ अहिले हामीले महसुस गरेर त्यसको छलफल गरेर हामी त्यसलाई अगाडि बढाउँदैछौँ। भनेको मतलब के हो भने बाटो मोटर बाटो चाहिँ नि पुग्यो, अब पारिपट्टि चाहिँ नि हामीले झोलिङ्गे पुल राखेका छौँ। अब मोटरसाइकल चाहिँ अहिले यस्तो छ कि हाम्रो नेपालको जुन जुन ट्रान्सपोर्टेसनको चाहिँ रूपमा प्रयोग भएको पाइन्छ। अब यदि त्यो झोलिङ्गे पुललाई यतापट्टि मोटर बाटो छ र झोलिङ्गे पुललाई चाहिँ हामीले मान्छे मात्रै हिँड्ने बनायौँ भने त्यो हामीले कन्ट्रोल गर्न नसक्ने अवस्था भयो। अस्ति भर्खर हामीले चाहिँ हेरेर आएका थियौँ झोलिङ्गे पुल खुरकोटको झोलिङ्गे पुलमा अहिले पुल चाहिँ बन्दैछ, सडक विभागले गराउँदैछ। त्यहाँ चाहिँ धेरै पटक त्यहाँका स्थानीय चाहिँ क्लबहरूले, जिल्ला विकास समितिले, गाउँ विकास समितिले त्यो पुल चाहिँ पुरानो छ, त्यो त धेरै पहिला चाहिँ राणा कालमा बनेको पुल हो, त्यस कारण यसबाट चाहिँ मोटरसाइकल हिँड्नु हुँदैन भनेर रोक्न खोजेको त्यो रोक्न सकेन। भनेको मतलब आवश्यकता भएर आइसक्यो, आवश्यकता भएर आइसकेको छ। त्यस कारणले अब आउने बनाउने त्यस्ता झोलुङ्गे पुलहरूलाई मोटरसाइकलको चाहिँ एउटा चाहिँ यो भाइब्रेसनलाई सम्म थाम्ने, भाइब्रेसनलाई सम्म थाम्ने गरेर चाहिँ हामीले बनाउनु पर्ने अवस्था आएको छ। त्यस कारण डिजाइनमा पनि परिवर्तन ल्याउनु पर्ने अवस्था छ।
उहाँ पछिल्ला दिनहरूमा मर्मत सम्भारलाई पनि अभियानकै रूपमा चलाउने योजना रहेको बताउनुहुन्छ।
समष्टिगत रूपमा चाहिँ अहिलेको बढ्दो मागलाई चाहिँ एड्रेस गर्न र भएका पुलहरूलाई मर्मत सम्भार गर्न र डिजाइन समय अनुकूल चाहिँ डिजाइन परिवर्तन गर्न हामी समष्टिगत रूपमा झोलुङ्गे पुलको कार्यक्रम लिएर अगाडि बढिरहेका छौँ।
झोलुङ्गे पुलको रेखदेख गर्न हेरालुको व्यवस्था भए पनि यो प्रभावकारी बन्न सकिरहेको छैन। यसलाई प्रभावकारी बनाउन समेत विभाग लागि परेको महानिर्देशक बस्नेतको भनाइ छ।
मर्मत सम्भारको लागि हामीले भनेर हरेक पुलको लागि एउटा हेरालो राखेका छौँ, तर त्यति गर्दा गर्दा पनि धेरै पुलहरूको चाहिँ अवस्था चाहिँ जीर्ण अवस्थामा पुगिरहेको छ। हामी एकातिर चाहिँ पुल बनाउँदै जाने अथवा जिल्ला विकासले चाहिँ पुलहरू बनाउँदै जाने अनि त्यसको मर्मत सम्भार नगर्ने हो भने त्यो लगानी चाहिँ कहिले कहिले पनि हामी चाहिँ एउटा मतलब अन्त्यमा पुग्न सक्दैनौँ।
झोलुङ्गे पुलको माग बढ्दै जाँदा मर्मत सम्भारका लागि पनि केही प्रयासहरू भने पक्कै थालनी भएका छन्। यसै कुरालाई ध्यानमा राखी पुराना र जीर्ण झोलुङ्गे पुलहरूको मर्मत सम्भारका लागि टिभीएसयुको सहयोगमा 1200 पुराना झोलुङ्गे पुलको अवस्थाका बारेमा अध्ययन गरिएको छ।
सबैको चाहना कस्तो हुँदो रहेछ भने बनाउनेतिर बढी हुँदो रहेछ, मर्मत गर्ने नहुँदो रहेछ। त्यो कुरो अलिकति हाम्रो घरमै हेऱ्यौँ भने पनि घरको सानोतिनो बिग्रिराखेको छ भने मर्मत गरिहाल्दैनौँ नभत्किउन्जेलसम्म। अनि त्यसले गर्दा यस्ता सामाजिक संरचनामा पनि ती देखिएका छन्। तर अब चाहिँ हामीले गत वर्ष एउटा सर्वेक्षण गऱ्यौँ। सन् 1990 सम्ममा बनिसकेका झोलुङ्गे पुलहरू, अलि ठुलो बाटो नजिकका पुलहरूको सर्वेक्षण गर्दाखेरि धेरै पुलहरू चाहिँ मर्मत गर्नुपर्ने अवस्थाबाट गुज्रिसकेका छन्। त्यसले गर्दा अब त्यो सर्वेक्षणको आधारमा योजनाबद्ध ढङ्गले मर्मतको काम अगाडि बढ्ने भनेर नेपाल सरकारले बजेट विनियोजन पनि गरिसकेको छ।
अध्ययनमा 500 झोलुङ्गे पुलको बृहत मर्मत सम्भार गर्नुपर्ने देखिएको छ। 150वटा झोलुङ्गे पुल जोखिमपूर्ण अवस्थामा रहेको औँल्याएको छ। अध्ययनपछि अत्यन्त जोखिमपूर्ण अवस्थामा रहेका 121 झोलुङ्गे पुलको मर्मत सम्भार तत्काल सुरु गर्न बजेट समेत विनियोजन गरिएको छ।
बिजनेसको लागि गत साल हामीले 1200 भन्दा बढी पुलहरूको चाहिँ BCI bridge condition investigation survey गरेका थियौँ। त्यो सर्वेबाट चाहिँ 121वटा पुल चाहिँ तत्काल मर्मत गर्नुपर्ने भन्ने चाहिँ डाटाले देखायो। त्यो सर्वेलाई हामी कन्टिन्युसन पनि दिन्छौँ र तत्काल मर्मत गर्नुपर्ने पुलहरूलाई चाहिँ बजेटिङ पनि गरेको छ यसपाला।
हवस् त, झोलुङ्गे पुल निर्माणको आजको यो प्रस्तुतिका साथसाथै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्रतिक्रिया र सुझावका लागि हाम्रो कार्यक्रमको ठेगानामा सम्पर्क राख्नुहोला भन्दै आजको हाम्रो सम्पूर्ण टिम लगायत म सन्देश घिमिरे पनि बिदा हुन्छु। नमस्ते।